त्यो त तपाईँको राज्यले सुनिश्चित चाहिँ रूपमा चाहिँ उहाँलाई बदनाम गराइयो होइन, त्यो घटनाको जिम्मेवार ठहरायो र उहाँको वास्तवमा भनेको एउटा आफ्नो पहिचान र अधिकारको लागि एउटा लडाइँ थियो। त्यो समग्र नेपालको विभिन्न जति पनि राष्ट्रियता छ त्यो राष्ट्रियताको सम्पूर्णको लडाइँ थियो। यो देशलाई साँच्चीकै बुझेको, यो माटोलाई चिनेको, नेपाललाई बुझेर नेपाल बनाउन चाहने सबै नयाँ शक्तिहरूसँग चाहिँ हाम्रो सहकार्य हुन्छ। त्यो हर्क होस्, बालेन होस् अथवा अन्य कोही। यो पहाड र मधेस नमिलिकन हुँदैन अनि यसकारण हामी पहाड र मधेस मिलाउने जुन हामी अभियानमा छौँ, तपाईँले भनिहाल्नुभयो हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र महतोज्यू, नेता अशोक राईज्यू, नेता हाम्रो रेशम चौधरीज्यू, सधैँ स्वदेशकै विचार, यही माटोको विचार, आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो स्वाधीनताको लागि, आफ्नो डिग्निटी र प्रोस्पेरिटीको लागि निरन्तर लड्नुभएको एउटा नेता हुनुहुन्छ। उहाँसँग थुप्रै अनुभव पनि छ यो संसदीय जुन प्र्याक्टिसकोदेखि लिएर विभिन्न आन्दोलन अभियानहरूको त्यो चाहिँ जुन उहाँको जुन त्यो अनुभव छ त्यो पनि हामीले चाहिँ लिन सक्नुपर्छ। अहिले पनि हेर्नुहोस्, हाम्रो सत्तालाई राष्ट्रपति होस् कि राजा होस्, हाम्रो सत्तालाई आएर ढोकेपछि मात्र वैधता पाउँछ। जब कुमारी ढोक्छ नि तब बल्ल वैधता पाउँछ यो सत्ताले। महाकाली सन्धि पनि आफै गर्ने, अनि नागरिकले बनाएको चुच्चे नक्सा पनि आफै ओन गरेर आफै राष्ट्रवादी हुने, अनि यो त तपाईँ धुर्तहरूले खेल्ने खेल हो नि त। एउटा मात्र नेपालमा यस्तो पार्टी छ जसले स्वदेशी विचार बोकेको छ, स्वदेशवादलाई अपनाएको छ, त्यो भनेको चाहिँ हाम्रो पार्टी राष्ट्रिय मुक्ति पार्टी नेपाल नै हो। तर अहिले सडक विस्तारको नाममा, यो आधुनिकता र विकासको नाममा अहिले जसरी तपाईँको मानवहरूलाई चाहिँ विस्थापित गरेको छ, जसरी चाहिँ यहाँको चाहिँ रैथानेहरूलाई सुकुम्बासी बनाइएको छ, त्यसको चाहिँ हामी घोर विरोधी हौँ। कसैलाई पनि विस्थापन गर्ने चाहिँ नीति राज्यले लिनुहुन्न, व्यवस्थापन गर्ने नीति लिनुपर्छ। विकास भनेको कसैलाई विस्थापन गरेर त्यो अन्यायको जगमा हुन्छ भने त्यो विकास होइन, त्यो अन्याय नै हो।
पछिल्लो समयमा नेपाली राजनीतिमा हेर्ने हो भने दल दर्ता गर्ने ओइटो नै लागेको छ। नयाँ दल दर्ता गर्दै गर्दाखेरि शीर्ष नेताहरू नयाँ दलमा देखिने र पुराना दलहरूबाट नेताहरू बाहिरिने क्रम बढ्दो देखिएको छ। र त्यसै गरी आज हामीसँग हुनुहुन्छ राजेन्द्र महतो, अशोक राई र रेशम चौधरी सम्मिलित पार्टी राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता रविन्द्र कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
Thank you.
तपाईँलाई आफू कार्यकर्ता, अभियन्ता कि राजनीतिज्ञ कसरी चिनाउन चाहनुहुन्छ?
म आफूले आफूलाई यतिखेर चाहिँ अलिक पहिला म आफूले आफूलाई अभियन्ताको रूपमा चाहिँ समाजमा स्थापित थिएँ, अहिले चाहिँ म राजनीतिज्ञ नै भनेर चिनाउन चाहन्छु।
र पछिल्लो समयमा यहाँ 2079 सालको प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वारमा काठमाडौँ क्षेत्र नम्बर 7बाट पुतली चुनाव चिन्ह लिएर उठ्नु भएको थियो भने आगामी चुनावमा जातो चुनाव चिन्ह सहित उठ्ने तयारीमा हुनुहुन्छ, किन?
यस्तो थियो, पहिला म कुनै दलमा आबद्ध थिएन, म एउटा स्वतन्त्र अभियानकर्ता थिएँ। तर पोलिटिक्समा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो त्यो बेला पनि चेतना थियो र त्यो बेला त्यहाँको नागरिकहरूको आग्रहमा अब योपालि चाहिँ रविन्द्र कुमार श्रेष्ठ उम्मेदवार भएको हामी हेर्न चाहन्छौँ भन्ने थुप्रै त्यहाँका नागरिकहरूको आग्रहमा मेरो दल थिएन, यसकारण पहिला पुतली चुनाव चिन्ह, स्वतन्त्र पुतली चुनाव चिन्ह लिएर उठेँ र पछि हामी जस्तो उत्पीडित राष्ट्रियता जाति होइन, हाम्रो जस्तो यो राष्ट्रिय स्वाधीनता जोगाउनुपर्छ भन्ने हो भने पोलिटिक्सको विकल्प रहेनछ भनेर म फेरि पोलिटिक्समा आएँ र योपालि चाहिँ म दलबाट चाहिँ उठ्दैछु।
चुनावको पूर्व सन्ध्यामा नै छौँ हामी, तर रेशम चौधरी र राजेन्द्र महतो जो व्यक्तित्वहरूलाई नेपाली राजनीतिक करियर उनीहरूको अस्ताउन लागेको भन्ने गरिन्छ, उहाँहरूलाई नै रोज्नुको विशेष कारण चाहिँ के हो?
होइन, अस्ताउन लागेको भन्ने चाहिँ विषय अलिकति बहसकै विषय होला होइन। राजेन्द्र महतो यतिखेर भनेको एउटा पहिचानको आन्दोलनको, एउटा पहिचानको राजनीतिको एउटा बिम्ब हुनुहुन्छ होइन। उहाँ हिजोको दिनमा पनि कहिले पनि यो पश्चिमा विचारबाट राजनीति गर्नु भएन, सधैँ स्वदेशकै विचार, यही माटोको विचार, आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो स्वाधीनताको लागि, आफ्नो डिग्निटी र प्रोस्पेरिटीको लागि निरन्तर लड्नुभएको एउटा नेता हुनुहुन्छ। उहाँसँग थुप्रै अनुभव पनि छ यो संसदीय जुन प्र्याक्टिसकोदेखि लिएर विभिन्न आन्दोलन अभियानहरूको त्यो चाहिँ जुन उहाँको जुन त्यो अनुभव छ त्यो पनि हामीले चाहिँ लिन सक्नुपर्छ र भविष्यमा त फेरि हाम्रै नेतृत्वमा त आउने हो नि सबै चिज होइन।
यहाँकै नेतृत्वमा आउने कुरा गर्नुभयो, तर रेशम चौधरी जो एक विवादित व्यक्ति हुनुहुन्छ, कारागार चलान पनि हुनुभएको थियो कुनै समय, उहाँ पार्टीमा हुँदै गर्दाखेरि पार्टीको मोरालमा कस्तो असर पर्छ?
होइन, यस्तो छ, तपाईँको जुन राज्यले केही भाष्यहरू निर्माण गर्छ, रेशम चौधरी आफ्नो जो उहाँ थारू समुदायबाट हुनुहुन्छ अनि थारू राष्ट्रबाट हुनुहुन्छ, त्यो भूमिलाई त्यो औलो आउनेखेर विफरहरू अनेक हुनेखेर त्यो सङ्कटको बेलामा ती थारू नै थिए जसले चाहिँ त्यो जङ्गललाई चाहिँ तपाईँको अहिले खेतीयोग्य जमिन बनाए।
आज एउटा विकसित एउटा सभ्यता बनाए। उहाँहरूले के भनेको थियो र जब सङ्घीयता आउनेखेर हाम्रो पनि चाहिँ पहिचानसहितको एउटा सङ्घीयतालाई चाहिँ एड्रेस गरिदिनुहोस्, हाम्रो पनि पहिचान र अधिकार दिनुहोस् भनेर माग गरे त हो होइन। त्यो त तपाईँको राज्यले सुनिश्चित चाहिँ रूपमा चाहिँ उहाँलाई बदनाम गराइयो होइन, त्यो घटनाको जिम्मेवार ठहरायो र उहाँको वास्तवमा भनेको एउटा आफ्नो पहिचान र अधिकारको लागि एउटा लडाइँ थियो। त्यो समग्र नेपालको विभिन्न जति पनि राष्ट्रियता छ त्यो राष्ट्रियताको सम्पूर्णको लडाइँ थियो। त्यसकारण चाहिँ म रेशम चौधरीलाई म नेता मान्न कुनै समस्या छैन मलाई।
तपाईँहरू तीन ठुला नेता तपाईँको राजनीतिक पार्टीमा हुनुहुन्छ र तीन फरक परिवेश पनि राजनीतिक पार्टीमा रहेको छ। तर त्यो हुँदै गर्दाखेरि नेपालका अहिलेका विभिन्न ठुला भनिएका राजनीतिक पार्टीहरू गुटबन्दीका कारण कमजोर हुने अवस्थामा छन् वा भनौँ टुक्रिने नै अवस्थामा पुगिसकेका छन्। तर तपाईँको पार्टीले भविष्यमा त्यस किसिमको चुनौतीको सामना गर्नु पर्यो भने के गर्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला त अब पार्टी भन्नाले तपाईँको नेपालको परिप्रेक्ष्यमा तिन चार थरीको पार्टी छ है। एउटा पुँजीवादी विचार बोकेको पार्टी छ जुन चाहिँ नेपाली काङ्ग्रेस, यो रासोपाहरू जस्तो होइन। एउटा मार्क्सवादी विचार बोकेको पार्टी छ जुन चाहिँ यो एमाले भयो, अहिलेको जुन नेपाल कम्युनिस्ट पार्टी भनेर गठन भएको छ, विप्लवहरू, यी सबै चाहिँ कम्युनिस्ट विचारधारा बोक्ने पार्टीहरू हुन्। एउटा भनेको क्षेत्रीय पार्टी हुन्छ होइन, एउटा चाहिँ तपाईँको धर्मको एजेन्डा बोकेको पार्टी हुन्छ जस्तो कि यो राप्रपा जस्तो। एउटा मात्र नेपालमा यस्तो पार्टी छ जसले स्वदेशी विचार बोकेको छ, स्वदेशवादलाई अपनाएको छ, त्यो भनेको चाहिँ हाम्रो पार्टी राष्ट्रिय मुक्ति पार्टी नेपाल नै हो। हामी चाहिँ कस्तो भने विचारमा प्रतिबद्ध भएको भएर त्यो सङ्कट हाम्रोमा आउँछ जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ तपाईँले आफ्नो पार्टी मात्रै अरूभन्दा केही फरक वा भनौँ राष्ट्रवादमा सीमित भएको भन्नुभयो, तर यदि सरकारमा पुग्नुभयो भने ती अरू उदाहरण दिनुभएको पार्टीसँग गठबन्धन गर्ने कि नगर्ने?
अनि यस्तो छ, अब ती पार्टीहरू भनेको पनि कस्तो छ भने यो प्रकृतिमा, यो ब्रह्माण्डमा हरेक चिज परिवर्तनशील छ। ती पार्टी भन्ने बित्तिकै तपाईँको अब जुन हिजोको चाहिँ एमाले तपाईँको केपीको प्राइभेट लिमिटेड थियो होला, हिजोको काङ्ग्रेस तपाईँको चाहिँ शेरबहादुर देउवा अथवा भनौँ आर्जु देउवाको प्राइभेट लिमिटेड जस्तो थियो होला। यो पछिल्लो समय जुन जेनजीको आन्दोलनले एउटा यस्तो भूकम्प आएको छ कि उहाँहरूको त्यो भ्रष्ट एउटा चाहिँ जुन सङ्गठित भ्रष्टाचार गर्ने एउटा ठुलो रोगबाट देश गुज्रेको थियो नि, त्यो चाहिँ तपाईँको जेनजीको आन्दोलनले एउटा त्यो जुन नियमित परिवर्तन त हुन्थ्यो नै, त्यो नियमित परिवर्तनलाई छलाङमा चाहिँ रूपान्तरण गर्न सफल भएको छ। अब मलाई लाग्दैन कि अबको एमाले हिजोको एमाले जस्तो हुन्छ, अबको काङ्ग्रेस हिजोको काङ्ग्रेस जस्तो हुन्छ। अब त भ्रष्टाचार डरायो नि त होइन। अब पार्टीभित्र पनि कस्तो नयाँ नयाँ नेतृत्वको चाहिँ त्यो आवाजहरू आउन थालेको छ। अनि काङ्ग्रेस शब्द आफैमा खराब छैन, एमाले शब्द आफैमा खराब होइन, ती त नेता भ्रष्ट भयो भने नेता खराब भएको हो नि होइन। अब सच्चिनु पर्ने उहाँहरूको बाध्यता हो जस्तो लाग्छ र उहाँहरू सच्चिन्छ भन्ने मलाई विश्वास छ।
देशभर असमानता एकदमै बढ्दो रहेको छ र यहाँ नागरिक अभियन्ता हुँदै गर्दाखेरि प्रत्यक्ष रूपमा देख्नु पनि भएको छ र जनसमर्थन पनि असमानता विरुद्ध निकै नै धेरै देखिन्छ, तर कार्यमा भने लागू भइरहेको छैन। यो चाहिँ किन होला?
यो यस्तो छ, तपाईँको परिवर्तन भने तीन तहबाट हुन्छ, एउटा सत्ताबाट, एउटा प्रशासनबाट, एउटा नागरिक स्तरबाट होइन। नागरिक स्तर हरेकपल्ट परिवर्तन खोजिरहेको छ होइन, तर प्रशासन उही छ, उही भ्रष्ट छ प्रशासन। सत्ता तपाईँको सत्ताधारी जुन सरकार छ त्यो एकल नस्लीय छ, एकल जातीय छ होइन। नेपाल चाहिँ बहुल सांस्कृतिक देश हो, बहुल जातीय देश हो, बहुल राष्ट्रियता भएको देश हो, तर शासन सत्ता चाहिँ झन्डै 200 चान्चुन वर्षदेखि एउटै चाहिँ क्लस्टरले एउटै जातिले गरिरहेको अवस्था छ। त्यो राज्यमा चाहिँ तपाईँको सबैको पहुँच छैन र उनीहरूले भ्रष्टाचार गरिरहेको अवस्था छ होइन। तर यो स्थिति चाहिँ तपाईँको परिवर्तन हुँदैछ। अहिले देश चाहिँ तपाईँको जेनजी आन्दोलनपछि एक खालको अनिश्चितता र भ्रममा चाहिँ प्रवेश गर्यो। देश अहिले अनिश्चितता र भ्रमको खाडलमा परेको छ, तर स्वदेशी ज्ञानले, त्यो पश्चिमा ज्ञानले होइन, हाम्रै स्वदेशवादी ज्ञानले चाहिँ यो देशलाई चाहिँ यो सङ्कटबाट मुक्त गर्न सक्छ, यो हाम्रो विश्वास छ।
स्वदेशवादी कुरा गर्नुभयो, पछिल्लो समयमा हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्टीले पनि तपाईँको जस्तै जस्तै विचारधारा बोकिरहेको छ। आगामी चुनावमा गठबन्धन हुन्छ उहाँहरूसँग?
होइन, नयाँ शक्तिहरूसँग त गठबन्धन यदि आवश्यक परे हुन्छ, पुरानो शक्तिहरूसँग हामी गर्दैनौँ होइन। जस्तै एमाले, काङ्ग्रेस, माओवादी, उहाँहरूसँग हाम्रो कुनै पनि हालतमा गठबन्धन हुँदैन। यो देशलाई साँच्चीकै बुझेको, यो माटोलाई चिनेको, नेपाललाई बुझेर नेपाल बनाउन चाहने सबै नयाँ शक्तिहरूसँग चाहिँ हाम्रो सहकार्य हुन्छ, त्यो हर्क होस्, बालेन होस् अथवा अन्य कोही।
गठबन्धनकै कुरा गर्दाखेरि यहाँको पार्टी बन्ने क्रममा नै गठबन्धनमा नै बनेको भनिन्छ, किनभने तीन शीर्ष नेतालाई सँगै लिएर आएर काम गर्दै हुनुहुन्छ। तर राजेन्द्र महतोको पछिल्लो चुनावी भनौँ दौड हेर्ने हो भने पराजित भएको नेता हुनुहुन्छ र यहाँ पनि पराजित हुनुभएको थियो। त्यो हुँदै गर्दाखेरि आगामी अनुभव चाहिँ कस्तो होला?
यस्तो छ, तपाईँले पराजित हुनुभयो भन्नुभयो, म पराजित भएको होइन, म निर्वाचित नभएको हो होइन। पराजय र निर्वाचित नहुनुमा फरक छ। म अझै मैदानमा छु, निरन्तर म मैदानमा रहन्छु यो देश र यो जनताको लागि। अब मैले बाँकी जीवन चाहिँ समर्पण गर्छु भनेर चाहिँ त्यो त्याग भावनाले राजनीतिमा आएको व्यक्ति हुँ। त्यसैले मेरो पराजय चाहिँ भएको छैन। निश्चय पनि एक दिन यो देशले मुहार फेर्नेछ, राष्ट्रिय स्वाधीनता जोगिनेछ, यो देशभित्र भएका बहुल सांस्कृतिक सबैले आफ्नो राज्यत्वको अनुभूति गर्नेछ र नेपाल बन्छ भन्ने हामी स्वदेशवादी जुन नेतृत्व गरिरहेका राजनीतिज्ञहरू छ हामी विश्वस्त छौँ।
सपना चाहिँ निकै नै राम्रो देख्नुभएको छ र विशाल पनि देख्नुभएको छ, तर दल भर्खरै दर्ता भएको छ र ग्राउन्ड क्याम्पेनिङ त्यति भइसकेको छैन। चुनावको पूर्व सन्ध्यामा हामी हुँदै गर्दाखेरि दशकौँदेखि नेपाली समाजमा जरा गाडेर बसेको राजनीतिक पार्टीहरूसँग चाहिँ कसरी चुनौती दिनुहुन्छ?
अनि यस्तो छ, अब वर्षौँदेखि जुन जरा गाडेर बसेको पार्टीहरूको जग त जेनजीहरूले हल्लाइदिइसक्यो। जेनजी आन्दोलनले जुन निडरताका साथ, जुन वीरताका साथ लड्यो त्यो भ्रष्ट, त्यो कुरीति, त्यो बेथिति विरुद्ध, अनि उहाँहरू जेनजी पुस्तालाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु। त्यो जेनजी पुस्ताले हल्लाइदिइसकेको छ सबै जगहरू, हेर्नुहोस् होइन, पहिलाको जस्तो अहिले अवस्था होइन। अहिलेको मेजर समस्या भनेको के हो भने अहिले जुन यो जेनजीको आन्दोलनपछि सुशीला कार्कीको सरकार आयो, सुशीला कार्कीको सरकार पनि लगभग असफलतातर्फ गयो। जेनजीको माग मुद्दा सम्बोधन गर्न सक्ने अवस्थामा छैन। अब देशको लागि सङ्कट भनेको दुईवटा, एउटा 70 वर्षमा 7वटा हामीले संविधान फेऱ्यौँ, फेरि पनि यो संविधान संशोधन गर्नुपर्ने अवस्था छ, किनभने यो संविधानले सबै जातिलाई समेटेकै छैन होइन, सबैलाई चाहिँ तपाईँको समेटेको साझा संविधान भइरहेको छैन। यो फेरि यो पनि नस्लीय संविधान भएको छ। जेनजीले नि यो संविधान फेर्ने कुरा गरिरहेको छ, हामी पनि यो संविधान फेर्ने कुरा गरिरहेका छौँ। र राज्यको संरचना, जुन अहिलेको राज्यको संरचना छ, एकल नस्लीय छ, एकल जातीय राज्य छ होइन, तर देश चाहिँ बहुल जाति देश छ, बहुल राष्ट्रियता भएको देश छ, राज्य चाहिँ एकल छ। यसकारण राज्यको पुनर्संरचना र संविधानको संशोधन, यो दुईटा चिज चाहिँ जेनजीले खोजेको छ। यसको लागि स्पष्ट खाका चाहिँ हामीसँग छ, राष्ट्रिय मुक्ति क्रान्तिसँग छ, राष्ट्रिय मुक्ति पार्टी नेपालसँग छ। यसकारण हामीलाई धेरै समस्या लागिरहेको छैन।
तपाईँहरू सरकारमा पुग्नुभयो भने संविधान संशोधन गर्ने कुरा गर्नुभयो, केही बुँदागत रूपमा भनिदिनुहोस् न, के के चाहिँ आमूल परिवर्तन आउनेछ?
यस्तो छ, तपाईँको सर्वप्रथम त के छ भने यो संविधानमा नेपालको जुन सरकारले तपाईँको ILO 169 UNDP अन्तर्राष्ट्रिय जुन सन्धि गरेको छ, अन्तर्राष्ट्रिय सन्धि जुन गरेको छ, त्यो सन्धि अनुसार संविधानमा जुन राख्नुपर्ने चिज राखिया छैन होइन। यसकारण यो संविधान चाहिँ मधेसी र आदिवासी विरोधी संविधान छ होइन। यो संविधान चाहिँ तपाईँ कस्तो भने सबैतिर साझा संविधान हुन सकेको छैन। यसकारण त नेपालमा तपाईँ साझा संविधान आजसम्म नेपालले बनाउनै सकेको छैन। त्यसकारण 70 वर्षमा 7वटा संविधान फेऱ्यौँ र यो संविधान पनि तपाईँ कोल्याप्सतिर जाँदैछ भनेपछि के कारण होला त? यो संविधानमा त्रुटि छ, यो संविधानमा अपूर्ण छ, अपुग छ, यसको प्रस्तावनै मिलेको छैन। प्रस्तावनामै चाहिँ जुन नेपाल हो, नेपाल वास्तविक नेपाल के हो त्यो प्रस्तावनामा लेख्न सकिरहेको अवस्था छैन यो संविधानले होइन। यसकारण अब यो संविधानमा चाहिँ एक त जुन अन्तर्राष्ट्रिय हाम्रो महासन्धिहरू ILO 169 UNDP एफपिकले दिएको अधिकारहरू समेट्न बाँकी छ। दोस्रो भनेको यहाँ चाहिँ कस्तो कस्तो लुप होलहरू राखेको छ भने जस्तै तपाईँको जघन्य अपराधीहरूलाई आम माफी दिन सक्ने, मन्त्री परिषदको निर्णयबाट चाहिँ तपाईँको अदालतको तपाईँको चाहिँ त्यो आदेशै काट्न सक्ने होइन। यहाँ धेरै लुप होलहरू छ। यहाँ चाहिँ तपाईँको अपराधीहरू भ्रष्टहरू जोगाउन सक्ने लुप होलहरू छ। यसलाई चाहिँ पुनर्लेखन गर्नै पर्ने छ।
तपाईँले यति कुरा गर्दै गर्दाखेरि पछिल्लो निर्वाचनमा पनि यहाँले क्याम्पेनिङ गर्नुभएको थियो र अबको 5 वर्षपछि रविन्द्र कुमार श्रेष्ठ सडकमा कि संसदमा?
यस्तो छ, मेरो चाहिँ इच्छा, म सडक छोड्ने मेरो इच्छा छैन, किनभने जबसम्म हामीले कल्पना गरेको राज्य आउँदैन, जबसम्म हामीले भनेको जस्तो संविधान बन्दैन, रविन्द्र कुमार श्रेष्ठ सदनमा पुग्यो भने सदनमा नै आवाज उठाइरहन्छ निरन्तर। सडक रविन्द्र कुमार श्रेष्ठले छोड्दैन, किनभने सडक जनताको हो, रविन्द्र कुमार श्रेष्ठ एउटा नागरिक हो, एउटा जनता हो।
यहाँको केही समय अगाडिको एउटा फेसबुक पोस्ट देखेको थिएँ मैले, तपाईँकै पार्टीको सदस्य सुमन सोयामीले भन्नुभएको थियो अबको प्रधानमन्त्री काठमाडौँकै आदिवासी नेवारलाई बनाउनुपर्छ भनेर। तपाईँको पार्टी सत्तामा पुग्यो भने कतिको सम्भव छ? किनभने शीर्ष नेतामा कोही पनि काठमाडौँकै आदिवासी नेवार देखिनु हुँदैन।
होइन, यस्तो छ, शीर्ष नेता मात्रै पार्टी होइन, पार्टी भनेको एउटा होल बडी हो होइन। देखिने नेतृत्वमा शीर्ष नेताहरू देखेलान्, त्यहाँभित्र अन्य नेताहरू पनि जान्छन्। जस्तै सुमन सामीजीले भनेको काठमाडौँको आदिवासी नै अबको प्रधानमन्त्री हुनुपर्छ भन्नेको पछाडि केही कारणहरू छ होइन। त्यो नलेजसँग, त्यो ज्ञान सत्तासँग जोडिन्छ कि तपाईँको हरेक प्रधानमन्त्रीले के गर्यो भने पश्चिमाहरूको नक्कल गर्ने, पश्चिमाहरूको चाहिँ ज्ञान सत्तालाई चाहिँ नेपालमा चाहिँ स्थापित गर्न सक्ने खोज्ने, अनि नेपालकै आफ्नो स्वदेशी ज्ञान सत्तालाई चाहिँ विस्थापित गर्न खोज्ने होइन। त्यसकारण मैले भनेको नेपाल चिनौ र नेपाल बनाऊ। नेपाल चिन्न सकेन भने नेपाल बनाउन सकिँदैन होइन। पश्चिमा ज्ञानबाट त बन्दै बन्दैन। यदि बन्छ भने नेपाल विविधता भएको देश हो, त्यसकारणले विविधताको नै बिचबाट हामीले चाहिँ विविधतालाई सम्बोधन गर्ने ज्ञान सत्ताको अनुसार हामीले राज्य चलाउनु पर्ने हुन्छ। यो स्टेट भनेको तपाईँको आफैमा एउटा विचार हो, व्यक्ति त होइन। केपी ओली पनि आफैमा एउटा विचार थियो, तर अलिक भ्रष्ट विचार थियो होइन। हामीले भनेको उपत्यकावासी भनेको के हो भने यहाँ चाहिँ एउटा नेवा सिभिलाइजेसनबाट चाहिँ बनेको उपत्यका हो यो। यो सबै तन्त्र विद्याबाट होइन, अनेक चाहिँ तपाईँको धार्मिक सांस्कृतिक ज्ञानबाट चाहिँ तपाईँको सुसज्जित एउटा सम्पदाको सहर हो होइन। नेपाललाई यदि अब यतिखेर कसैले चिनाउन सक्छ विश्वमा भने कुनै टावरहरूले चिनाउन सक्दैन। यहाँको सम्पदाहरू, यहाँको संस्कृतिहरू, यहाँको धार्मिक संरचनाहरू, यी सबै यहाँका पहिचानहरू हो होइन। यहाँको भाषाहरू, यहाँको विविध भाषाहरू, विविध वेशभूषाहरू, यी सबै नेपालको पहिचानहरू हुन्। त्यो सबै पहिचानलाई संरक्षित गरेर हामीले त्यो सांस्कृतिक रूपमा नि विश्वलाई एउटा अद्भुत संस्कृति दिन सक्छौँ र त्यो संस्कृतिसँगै हामीले देशको कायापलट हुने गरी आर्थिक रूपान्तरण पनि गर्न सक्छौँ। यसकारण त्यो नलेज भएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेको त्यो नलेज काठमाडौँ उपत्यकासँग छ।
तपाईँले कुरा गर्दै गर्दाखेरि तपाईँको पार्टीले स्वदेशवाद र बहुल राष्ट्रवाद दाबी गर्ने गर्छ, यसलाई लागू गर्न चाहिँ के नीति लिएको छ?
यसलाई लागू गर्न यस्तो छ, सबभन्दा बहुल राष्ट्रवाद भनेको चाहिँ तपाईँको यो राज्यको पुनर्संरचनासँग जोडिन्छ। अहिले चाहिँ बहुल छ नि, एकल छ, अनि एकल राष्ट्रवादको राज्य छ। अब त्यसलाई चाहिँ तपाईँको राज्यको पुनर्संरचनाबाट बहुल राष्ट्रवादको चाहिँ जुन हाम्रो माग मुद्दा सम्बोधन हुन्छ, यसको लागि हामीले अभियानै चलाएका छौँ। सडक आन्दोलन भइरहेको छ, विभिन्न चरणमा भइरहेको छ। अब यतिखेर पनि हाम्रो नेक्सस पनि त्यसैको लागि बनेको हो। अब स्वदेशवाद भनेको चाहिँ चेतनासँग सम्बन्धित कुरा हो होइन, यो जागरणसँग सम्बन्धित कुरा हो। हामीलाई पुँजीवादले कहाँ पुर्यायो हाम्रो मुलुक, हामी कहाँ पुग्यौँ, मार्क्सवादी विचारले हामीलाई कहाँ पुर्यायो, हामी कहाँ पुग्यौँ, र स्वदेशवादी विचारले हामी कहाँ पुग्छौँ भन्ने कुरा यो चाहिँ तपाईँको जागरणको चरणमा छ। हामी हालै मात्र पार्टी खोलेको थियौँ, पार्टी खोलेको नि एक वर्षै पुगेको छैन। हामी अभियान आन्दोलनमै थियौँ र 84को लागि हामी त्यही अनुसारको तयारी गरिरहेका थियौँ। हामी आफ्नो अभियानलाई निरन्तरता लाने, सङ्घर्षलाई जोड दिने र यो सत्ता, एकल सत्ता विरुद्ध विद्रोह गर्ने भनेर तयारी गरिरहेका थियौँ। अचानक एउटा चाहिँ जेनजीको आन्दोलन भयो, यसले हाम्रो आन्दोलनलाई पनि सघाउ पुगेको छ। र अब हामीले कस्तो भने एउटा भ्रष्टाचारीको जुन एउटा पर्खाल भत्काउनु पर्ने थियो, यो एउटा सङ्गठित भ्रष्टाचार गर्ने, फेरि एकल जाति मिलेर एउटा सङ्गठित भ्रष्टाचार गर्ने जुन एउटा ठुलो रोग थियो, त्यो रोगलाई चाहिँ जेनजीको आन्दोलनले चाहिँ समाप्त पारिदिएको छ। यसले चाहिँ हामीले थप सहज बनाएको छ, हामी अघि बढ्दैछौँ।
चुनाव आउन लगभग लगभग 3 महिनाको समय बाँकी छ। यहाँको अहिलेको वर्तमान अनुमानका अनुसार आगामी चुनावमा पार्टीले के कस्तो सिट वा भनौँ कति मत लिएर आउला?
यस्तो छ, अब यतिखेर पुराना दलहरू त लगभग लगभग तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुगिसकेको छ होइन। पुराना दलका ती नेताहरू सुध्रिने अवस्था देखिँदैन, फिट्टिकै सुध्रिने अवस्था देखिँदैन। सुध्रेछ भने त्यो देश र जनताको हितमा हुन्छ, यदि सुध्रेन भने उहाँहरूको अहितमा हुन्छ। यसकारण पुराना दलको त म सम्भावना अब देख्दिनँ होइन। अबको विकल्प भनेको तपाईँको मधेस जुन फ्याक्टर छ, मधेसमा अहिले हुने भनेको हाम्रो प्रत्यक्ष निर्वाचन हुने भनेको 165 ठाउँमा हो। 165 ठाउँमा तपाईँको 80 सिट त मधेससँग छ, बाँकी 85 सिट मात्र पहाडसँग हो होइन। भन्न खोजेको यहाँको शक्ति संरचना बदल्नुपर्छ भने यो पहाड र मधेस नमिलिकन हुँदैन होइन। यसकारण हामी पहाड र मधेस मिलाउने जुन हामी अभियानमा छौँ, तपाईँले भनिहाल्नुभयो हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र महतोज्यू, नेता अशोक राईज्यू, नेता हाम्रो रेशम चौधरीज्यू, भन्न खोजेको पहाड र मधेस मिलाउनुको लागि एउटा त सिनेरियो त बन्दैछ नि त होइन। 80 सिटको मधेस पनि एक ठाउँमा आउनुपर्छ, 85 सिटको पहाड पनि एक ठाउँमा आउनुपर्छ र त्यो नयाँ शक्ति र स्वदेशवादी विचारले चाहिँ कब्जा गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। त्यति भएपछि कसरी सरकार हाम्रो बन्नेमा ढुक्क हुन्छौँ, त्यसपछि हाम्रो नीति अनुसार त काम हुन्छ, सामुदायिक समाजवाद अनुसार काम हुन्छ। सबै कस्तो भने सरकारी स्रोत साधन, सामुदायिक स्रोत साधन सबै व्यक्तिले कब्जा गर्ने, व्यक्तिले मात्र नाफा खाने होइन। व्यक्तिवादी जुन हाम्रो यो अहिले संस्कृति छ त्यो त परास्त हुन्छ, त्यसलाई चाहिँ हामी सामुदायिक एउटा संस्कृतिमा ढाल्छौँ।
जो कोही नेताले, जो कोही अभियन्ताले, जो कोही राजनीतिक कर्मीले सत्तामा पुग्न अगाडि चाहिँ तपाईँले भने जस्तै कुरा गर्नुहुन्छ वा भनौँ देशको हितकै कुरा गर्नुहुन्छ, तर सत्तामा पुगेपछि सबै कुरा बिर्सिनुहुन्छ। धेरैजसो नेताहरूमा, धेरैजसो राजनीतिज्ञहरूमा यो चलन देखिरहेको छ। तर तपाईँको पार्टीको तपाईँका नेताहरूमा र तपाईँमा पनि त्यो कुरा छैन भनेर चाहिँ कसरी जनतालाई प्रमाणित गर्न सक्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँले जुन सत्ता भन्नुभयो नि, तपाईँले अहिलेको यो औपनिवेशिक र आधुनिक सत्तालाई मात्र देख्नुभयो। यो नेपालमा सधैँ दुईवटा सत्ता छ है। जस्तै उपत्यकाको हकमा गुठी पनि आफैमा एउटा सत्ता हो, किन हाम्रो आफ्नै परम्परागत सत्ता पनि छ। यो पृथ्वीनारायण शाहले 1825मा जब गोर्खाबाट चाहिँ विस्तार गर्दै आउँदाखेरि उपत्यकालाई उहाँले जित्यो, त्यसपछि अर्को एउटा सत्ता आयो उपत्यकामा। त्योभन्दा पहिले एउटै सत्ता थियो, रियल सत्ता थियो है, रियल सत्ता थियो। 1825 पछि दुईवटा सत्ता आयो, एउटा औपनिवेशिक सत्ता आयो, एउटा उसको चाहिँ रियल आफ्नो चाहिँ परम्परागत सत्ता आयो। अहिले पनि हाम्रो परम्परागत सत्ता चाहिँ ढलेको छैन, किनभने अहिले पनि हाम्रो कुमारी माता हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि जीवित कुमारी जुन विश्वमै एउटा चाहिँ अनौठो, एउटा चाहिँ अचम्मको तान्त्रिक विधिबाट चाहिँ हामी जीवित कुमारी, लिभिङ गड भन्छौँ। अहिले पनि हेर्नुहोस्, हाम्रो सत्तालाई राष्ट्रपति होस् कि राजा होस्, हाम्रो सत्तालाई आएर ढोकेपछि मात्र वैधता पाउँछ। जब कुमारी ढोक्छ नि तब बल्ल वैधता पाउँछ यो सत्ताले। भनेपछि हाम्रो सत्ता जीवित छ। अब तपाईँले भन्नुभयो सत्ताको चाहिँ यही हालत छ, औपनिवेशिक सत्ता चाहिँ अरूमाथि दमनै गर्न आएको, अरूमाथि अत्याचारै गर्न आएको, त्यो भ्रष्ट नै हो औपनिवेशिक सत्ता भनेको। त्यही भएर हाम्रो सत्ता जुन गुठीको सत्ता छ त्यो तपाईँको इतिहासमा कहिले पनि भ्रष्ट भएको छैन, सधैँ सामुदायिकतामा काम गरेको छ, सामूहिक रूपमा काम गरेको। यस्तै नेपालमा थुप्रै सत्ताहरू छन्, त्यो सत्ताको पुनर्जागरण गर्ने र यो आधुनिक सत्ता जुन बनेको छ त्यसले समन्वयकारी भूमिका गर्ने हो भने यो देश छिटै बन्छ, केही समस्या हुन्न।
यहाँ काठमाडौँकै बासिन्दा हुनुहुन्छ र काठमाडौँकै व्यक्तिहरूको लागि विशेष गरी राजनीति गर्नुहुन्छ र सडक विस्तारको नाममा स्थानीय बस्ती विस्थापनको बारेमा चाहिँ यहाँको के राय छ?
यस्तो छ, तपाईँको यो जुन विस्थापन भनेको चिज चाहिँ अब संस्कृति हो। हेर्नुहोस् है, तपाईँको केपी ओलीलाई गुठी विधेयक ल्याउँदा पनि उसलाई दुख्दैन मन, किनभने गुठी विधेयक ल्याउनु पायो भने सबै भूमि संस्कृति आफ्नो हातमा कब्जामा हुन्छ भन्ने हो। तर हाम्रो संस्कृति कस्तो हो भने हाम्रो जुन सभ्यतामा पुरानो दोहोरो बजार हुन्छ कि दुईतिर बजार हुन्छ, हरेक परिवार चाहिँ आर्थिक रूपमा चाहिँ संलग्न हुन्छ, राजनीतिक रूपमा चाहिँ सबै संलग्न भएको मैले पाउँदिनँ, कमै रूपमा संलग्न भएको पाउँछु। तर नेवारहरू बेसी चाहिँ आर्थिक रूपमा चाहिँ हरेक चाहिँ व्यापार व्यवसायमा संलग्नता पाउँछु होइन। अब हाम्रो संस्कृति पनि के हो भने तपाईँको एउटा गौँथली हुन्छ नि, गौँथली तपाईँ राति एउटा गौँथली तपाईँको घर पसेन भने ढोका खोलेर बस्छौँ कि हामी अझै गौँथली आएको छैन भनेर। भन्न खोजेको विस्थापनको त हामी पुरै विरोधी हौँ, कसैलाई पनि विस्थापन गर्नु हुँदैन भन्छौँ हामी होइन। एउटा यदि चराको गुड छ भने त्यो रुख पनि मार्नु हुँदैन भन्छौँ होइन। तर अहिले सडक विस्तारको नाममा, यो आधुनिकता र विकासको नाममा अहिले जसरी तपाईँको मानवहरूलाई चाहिँ विस्थापित गरेको छ, जसरी चाहिँ यहाँको चाहिँ रैथानेहरूलाई सुकुम्बासी बनाइएको छ, त्यसको चाहिँ हामी घोर विरोधी हौँ। कसैलाई पनि विस्थापन गर्ने चाहिँ नीति राज्यले लिनुहुन्न, व्यवस्थापन गर्ने नीति लिनुपर्छ। विकास भनेको कसैलाई विस्थापन गरेर त्यो अन्यायको जगमा हुन्छ भने त्यो विकास होइन, त्यो अन्याय नै हो।
नेपालमा पछिल्लो समयमा भूमि विवाद आउँदै गर्दाखेरि चुच्चे नक्साको विवादमा पनि यहाँ अग्रस्थानमा हुनुहुन्थ्यो, स्पष्ट पारिदिनु।
यस्तो थियो, चुच्चे नक्साको हकमा चाहिँ लिम्पियाधुरा लिपुलेखको विषयमा त्यो भूमि चाहिँ अहिले पछिल्लो समय अलिकति विवाद भएको छ। सबै तथ्याङ्क हेर्नेखेर, सबै कागजपत्र हेर्नेखेर त्यो बेलाको तत्कालीन दार्चुलाका सिडिओ साहबहरू सबैसँग छलफल गर्नेखेर त्यो भूमि हामीसँग हाम्रै हो भन्ने चाहिँ स्पष्ट प्रमाण देखिन्छ होइन। स्पष्ट प्रमाण हुँदाहुँदै पनि सरकारले कूटनीतिक रूपमा चाहिँ त्यो आफ्नो बनाउन नसकेको भएर हामी नागरिक स्तरबाट हाम्रो भैरव रिसाल सर हुनुहुन्थ्यो, एकदमै आदरणीय व्यक्तित्व, अहिले मेरो आदरणीय गुरु हुनुहुन्छ सोनाम साथी, बित्नुभयो, अहिले उहाँ स्वर्गीय हुनुभयो। थुप्रै विज्ञहरू लगाएर म सहितको एउटा चाहिँ हामीले एउटा कमिटी गठन भएको थियो। यसमा चाहिँ सोनाम साथीले चाहिँ मलाई अफर गर्नुभएको हो, यो टिममा बसेर काम गर्नु रविन्द्र भनेर। अहिले उहाँ हुनुहुन्न, म एकदम मिस गरिरहेको छु। त्यो टिमबाट चाहिँ हामीले नागरिक स्तरबाट चुच्चे नक्सा बनाएर सरकारलाई दिएको।
त्यसो भए त्यति बेलाको केपी ओली सरकारले नै चुच्चे नक्सालाई अगाडि लिएर आएको थियो, त्यसो भए एमालेसँग केही नजिकता हो?
होइन, यो त कस्तो हुन्छ भने पोलिटिसियन त्यसमाथि पनि केपी ओली जस्तो चतुर धुर्त, उहाँहरू कस्तो भने त्यो कोप गर्न जान्ने हुन्छ कि, काम गर्ने जनताले काम गरोस् उहाँले ठ्याक्क कोप गरिदिनुहुन्छ कि। त्यो नागरिक स्तरबाट चुच्चे नक्सा चाहिँ जारी भएको थियो, उहाँले चाहिँ आफू राष्ट्रवाद देखाउन त्यही नक्सालाई प्रयोग गर्नुभयो होइन। आखिर महाकाली सन्धि गर्ने पनि त फेरि उहाँहरू थियो नि त होइन, उहाँहरू त दुई चरित्र हो नि त, त्यो डुएल चाहिँ तपाईँको चाहिँ चरित्र देखाउँछ। महाकाली सन्धि पनि आफै गर्ने, अनि नागरिकले बनाएको चुच्चे नक्सा पनि आफै ओन गरेर आफै राष्ट्रवादी हुने होइन। यो त तपाईँ धुर्तहरूले खेल्ने खेल हो नि त।
आगामी चुनावमा पार्टी विफल भयो भने वा पार्टीको एक पनि सिट आएन भने यहाँको राजनीतिक भविष्य चाहिँ कस्तो होला? किनभने पछिल्लो समय अर्कै चुनाव चिन्ह, यसपालि जातो र अर्को पालि हामीले रविन्द्र कुमार श्रेष्ठलाई अर्कै चुनावमा देख्न पाइने हो।
यस्तो छ, म सिम्बोललाई त्यति प्राथमिकता राख्दिनँ, म मेरो लागि व्यक्ति र चिन्हहरू त्यति प्राथमिकता हुँदैन, मेरो लागि विचार प्राथमिकता हुन्छ होइन। स्वदेशवाद मेरो लागि सबभन्दा ठुलो कुरा हो, चिन्ह भनेको चाहिँ त्यो टेक्निकल कुरा हो, त्यो प्राविधिक कुरा हो होइन। अब योपालि चिन्ह गठबन्धन हुने चिन्ह चेन्ज हुनसक्छ, त्यो एउटा मात्र सिम्बोल हो कि, त्यो सिम्बोलमा धेरै चिज हुँदैन। हुन्छ भने त्यो चाहिँ जुन क्यान्डिडेटले बोकेको विचारमा हुन्छ, के कस्तो विचार बोकेर आएको छ त्यहाँ हुन्छ चिज चाहिँ होइन। अब पार्टीले नजित्ने भन्ने विषय त होइन, किनभने दलको विकल्प दल नै हो। स्थानीय तहमा चाहिँ स्थानीय हिसाबले नै चलाउन सकिन्छ, तर पोलिसी मेकिङमा प्रतिनिधि सभामा त तपाईँ दलै चाहियो नि त, त्यहाँ त किनभने सङ्ख्याले काम हुन्छ। किनभने 165 र 110 275 जनाको हो त्यो कोटा, 275 जनामा अब केही विधेयक आयो भने सङ्ख्याले पास गर्नुपर्ने हुन्छ, त्यहाँ त दल त चाहिन्छ नै, अवश्य चाहिन्छ। फेरि यो समय के भयो भने जेनजीको आन्दोलनपछि जेनजीहरूले जुन वीरताका साथ लडे, तर अलिकति चाहिँ ठ्याक्कै रोडम्याप उहाँहरूसँग क्लियर भएन कि भन्ने जस्तो चाहिँ मेरो व्यक्तिगत बुझाइ हो होइन। किनभने राष्ट्रिय सभा जिउका त्युँ छ, प्रदेश सभाहरू जिउका त्युँ छ, अब भङ्ग गरेर एउटा प्रतिनिधि सभा एक थान होइन, अब फेरि चुनाव हुन्छ, फेरि चुनाव भयो भने बहुमत कसैको आउँदैन। फेरि यहाँ समस्या जेनजीले भनेको माग सम्बोधन गर्नको लागि संविधान संशोधनसम्म जानै पर्ने हुन्छ। अब दुई तिहाई त्यहाँ पुगेन भने संविधान संशोधन गर्न सक्ने ल्याकत कसैले राख्दै लाग्दैन। फेरि त्यो राष्ट्रिय सभा जीवितै छ त्यही पुरानै दलहरूको, भनेपछि कता कता यो आन्दोलन चाहिँ फस्या छ, यहाँनिर समस्या छ भन्ने मलाई लाग्छ। अस्ति जेनजीको भाइहरूलाई अन्तर्क्रिया नि मलाई बोलाएको थियो, मैले यो कुरा गरेको थिएँ, उहाँहरूले स्वीकार्नुभयो, हो यहाँनिर हाम्रो समस्या यहाँनिर पऱ्यो भनेर स्वीकार्नु भएको छ होइन। यसकारण जेनजीलाई कहाँनिर समस्या पर्यो त्यो समस्या त्यो गाँठो फुकाउनु पनि हामी तयार छौँ।
जेनजीको समस्या समाधानको कुरा गर्नुभयो र जेनजी आन्दोलनपछि दल दर्ता गर्ने ओहिरो धेरै नै लागेको छ। यो केही अवसरवादी नीति होइन पार्टीहरूको?
होइन, यो लोकतान्त्रिक जुन देशहरूमा जुन देशमा बहुदलीय व्यवस्था छ, यो त लोकतन्त्रको सौन्दर्य हो नि त होइन। तपाईँलाई पनि त नेता बन्ने तपाईँलाई छुट छ नि त, नैसर्गिक अधिकार छ, संवैधानिक अधिकार छ, त्यो संवैधानिक अधिकारको उपयोग गरेको हो होइन। यो हरेक देशमा चाहिँ कस्तो हुन्छ भने यस्तै धेरैवटा दलहरू चाहिँ हुँदो रहेछ, अनि पछि चाहिँ तपाईँको चाहिँ दल चलाउन गाह्रो छ नि त। यसको आर्थिक व्यवस्थापनदेखि लिएर यसको कार्यकर्ता व्यवस्थापनदेखि लिएर सङ्गठनदेखि लिएर विभिन्न यसका आयामहरू छन्। यो त्यति सजिलो काम होइन। जसरी स्वतन्त्र चाहिँ छौँ, स्वतन्त्र एउटा चाहिँ उम्मेदवार बनेर आउनु र दलबाट आउनु भने अलिकति त्यसको चाहिँ अलिकति सीमाहरू हुँदो रहेछ, अलिकति त्यसका चाहिँ रेस्पोन्सिबिलिटी दायित्वहरू बढी हुँदो रहेछ होइन। त्यही भएर मलाई लाग्छ तपाईँको स्थानीय तह चाहिँ स्वतन्त्र हुनसक्छ, यो चाहिँ तपाईँको दलगत रूपमै आउनुपर्ने हुन्छ। जेनजीहरूलाई पनि अस्ति जस्तै प्रधानमन्त्रीले भन्नुभयो नि त होइन, जेनजीलाई अस्ति प्रवेशै गर्नु दिएन जेनजीका नेताहरूलाई। भन्न खोजेको मेरो एक थान म्यान्डेट भनेको निर्वाचन गराउने हो मात्र भन्यो नि त होइन, त्यसले पुगेन नि त होइन। अब शिक्षा मन्त्रीले भन्नुभएको छ अब सबै माग पुरा गर्न त महादेवले पनि सक्दैन, मैले कहाँ सक्छु र, चुनाव लडेर आउनुहोस् होइन। अब भन्न खोजेको यो लोकतन्त्रमा तपाईँको दलको विकल्प दल नै हो
तपाईँहरू आगामी चुनावमा जाँदै गर्दाखेरि पार्टीको महाधिवेशन भइसकेको छैन, महाधिवेशन कहिलेलाई तोक्नु भएको छ र प्रमुख एजेन्डाहरू चाहिँ के बोकेर जाँदै हुनुहुन्छ?
होइन। हामीले चाहिँ राज्यको सिद्धान्त अहिले जस्तो यो खिचडी हुनु हुँदैन। यो राज्यको सिद्धान्त कहिले पुँजीवाद भनेको छ, कहिले मार्क्सवाद भनेको छ होइन, कहिले चाहिँ तपाईँको मार्क्सिस्टहरूले पुँजीपति पुँजीवादीहरूलाई खेद्ने भनेर हतियार उठाएको छ, कहिले पुँजीवादीहरूले मार्क्सिस्टहरूलाई टाउको मूल्य भनेर 50 लाखको टाउको मूल्य टोकेको छ, फेरि आउँछ एकै ठाउँमा फेरि एउटै सरकारमा बस्न आउँछ। भनेको चाहिँ राज्यले अपनाउने मान्नुपर्ने सिद्धान्त पुँजीवाद र मार्क्सवाद चाहिँ यो विश्वमै फेल भइसकेको छ। हाम्रो चाहिँ एजेन्डा भनेको राज्यले अब स्वदेशवादको सिद्धान्त मान्नुपर्छ, राज्यको सिद्धान्त स्वदेशवाद हुनुपर्छ, राज्यको संरचना अब एकल होइन, बहुराष्ट्रिय राज्य हुनुपर्छ, नेपाल सबैको साझा हुनुपर्छ। र अर्थतन्त्रमा चाहिँ तपाईँको जस्तै अहिले यो डाँडासाँडा सबै कब्जा गर्ने, तपाईँको केबल कार भन्ने, अनि नाफा लिएर जाने, आफ्नो बच्चालाई ठुल्ठुलो गाडी किन्ने, आफ्नो श्रीमतीलाई हिरा किनिदिने, जनतालाई के पनि छैन भनेपछि त्यस्तो खालको व्यक्तिवाद व्यक्ति केन्द्रित चाहिँ तपाईँको अर्थतन्त्र होइन कि समुदाय केन्द्रित अर्थतन्त्र हुनुपर्छ भनेर हामीले यो तिनवटा आवाज उठाएको छौँ। एउटा राज्यको प्रिन्सिपल भनेको स्वदेशवाद, राज्यको संरचना भनेको बहुराष्ट्रिय राज्य नेपाल, र अर्थतन्त्र भनेको सामुदायिक समाजवाद हुनुपर्छ भनेर यो तिनवटा एजेन्डा लिएर हामी अहिले आएका छौँ। अब हाम्रो महाधिवेशन भन्नाले अब हाम्रो यो पार्टीको भर्खरै सुरु भएको छ, अब 84मा निर्वाचन भएको भए रेगुलर कोर्समा जान्थ्यो होला। यो जेनजीको आन्दोलनले अचानक यो चाहिँ घटना भएको भएर अब महाधिवेशन चाहिँ सम्भवतः चुनावपछि नै यसको समय आएपछि।
केही समय अगाडि केबल कारको पनि कुरा गर्नुभयो र विस्थापनाको पनि कुरा गर्नुभएको थियो, तर राज्यले विकासको नाममा गरिरहेको परायोजना रोक्ने काम गर्नुभयो भनेर तपाईँलाई पनि आरोप लाउँछन् विभिन्न व्यक्तित्वहरूले। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अघि मैले थोरै जोडेँ, अन्यायको जगमा यदि विकास हुन्छ भने त्यो विकास होइन होइन। सबभन्दा पहिला आधुनिकता र विकासले नेपालको हकमा के भयो त? अब अमेरिकाको हकमा के भयो त्यो अमेरिका जानुन्, युरोपको हकमा के भयो त्यो युरोपेलीहरू जानुन्, तर नेपालको हकमा यो आधुनिकता र विकासले के गर्यो? हिजोको खोलाहरू हेर्नुहोस् कस्ता थिए, जुन हाम्रो संस्कृति यहाँ नेवार, मैले उपत्यकाको चाहिँ जुन सुमन सायमीजीले उपत्यकाको चाहिँ जुन प्रधानमन्त्री हुनुपर्छ भनेको थियो, जबसम्म उपत्यका चाहिँ आफ्नै चाहिँ दममा चलेको थियो त्यो बेलाको खोला नालाहरू हेर्नुहोस्, त्यो बेलाको भूमिहरू हेर्नुहोस्, त्यो बेलाको संस्कृति हेर्नुहोस्, सम्पदा हेर्नुहोस्, सबै ठिकठाक थियो नि त होइन। अहिले ठिक छ त? अहिले ठिक छैन नि त होइन। भन्न खोजेको त्यो ठिक गर्नको लागि पनि अब हाम्रो उपस्थिति जरुरी भएको छ। यसमा चाहिँ हामी अब हातेमालो गरेर जान्छौँ नै भन्ने हाम्रो चाहिँ कुरा हो।
राष्ट्रिय मुक्ति पार्टीमा मैले केही समय अगाडि पनि जोडेको थिएँ, विभिन्न परिवेशबाट व्यक्तित्वहरू आइराख्नु भएको छ। त्यो हुँदै गर्दाखेरि संरचना बनाउन र टिम बिल्डिङमा चाहिँ के कस्तो समस्या भोग्नु भएको छ?
होइन, टिम बिल्डिङ भन्नाले कस्तो हुन्छ भने तपाईँको आन्तरिक अलिअलि सङ्घर्ष त पोलिटिक्समा हुन्छ नै होइन, तर स्वदेशवादले के भन्छ भने कुनै एउटा पदलाई चाहिँ प्राथमिकता राख्दैन। यो स्वदेशवादले चाहिँ तपाईँको यो वैचारिकले चाहिँ तपाईँ समुदायलाई चाहिँ प्राथमिकतामा राख्छ होइन। यसकारण म नेपाल म सर्वप्रथम त आत्मसम्मानको कुरा गर्छु त्यसले, जस्तो कि म नेपाली होइन, मानव हामी कुनै एउटा युरोपियन देशमा गयौँ, एउटा अमेरिकन उहाँ पनि युरोपियन देशमा आयो भनेपछि हामीले बुझाउँदा पासपोर्ट र उहाँले बुझाउँदा पासपोर्ट त्यही असमानता आउँछ, त्यही आत्मसम्मान छैन नेपालीको है। एक नम्बर भनेको नेपाली हुनेखेर आत्मसम्मान हुनु पर्यो विदेशमा, एक। दुई भनेको नेपालभित्र रहिरहँदा म नेवार, मेरो आफ्नै सिभिलाइजेसन छ, मेरो आफ्नै संस्कृति छ, मेरो आफ्नै भाषा छ, मेरो आफ्नै वेशभूषा छ, म जात्रा पर्व गर्छु, मेरो पिता पुर्खाको आफ्नै नलेज सिस्टम छ। नेपालभित्र रहँदै गर्दा नेवार हुँदा नै आत्मसम्मान चाहिन्छ कि विदेशीमा जाँदा नेपाली हुँदा आत्मसम्मान चाहिन्छ, यहाँ हुँदा त्यहाँभित्र आफ्नो राष्ट्रियता आफ्नो संस्कृतिको आत्मसम्मान चाहिन्छ होइन। त्यो आत्मगौरव र आत्मसम्मानको यो लडाइँ हो। मैले यसरी हजुर
आत्मसम्मानको लडाईँ भन्दै गर्नुभएको छ, तर पुराना पार्टीहरूले विभिन्न क्षेत्रहरूमा आन्दोलन गर्दै वा भनौँ विभिन्न युथ फोर्सहरू गठन गर्दै नयाँ आएका पार्टीहरूलाई चुनौती दिइरहेका छन् वा भनौँ डर देखाइरहेका छन्। योबाट पार्टीलाई कतिको प्रभाव परेको छ?
होइन, हामीलाई त के पनि प्रभाव परेको छैन। जस्तै अहिले के एमाले युथ भोलिन्टियर्स के के गठन गर्यो, त्यो हाम्रो लागि चुनौती होइन, त्यो त उहाँहरूको फियर हो, उहाँहरू डराउनु भयो, किनभने यति भ्रष्टाचार गर्नुभयो, यति भ्रष्टाचार गर्नु, अब जनताले नछोड्ने अवस्था आयो। अब त्यो तपाईँको आफ्नो भ्रष्ट सत्ता पनि उहाँहरूलाई टिकाउनु छ, हामीमाथि औपनिवेशिकता पनि लाद्नु छ होइन। र यो भोलिन्टियर्स फोर्स चाहिँ यो गठन भएको चाहिँ हाम्रो लागि होइन, क्लियर हुनुहोस्, यो देश र जनताको लागि होइन। ती भ्रष्ट नेताहरूलाई आफू सुरक्षित हुनुको लागि मात्र हो, त्यसले हामीलाई कुनै पनि खालको चाहिँ त्रास दिइरहेको छैन, उहाँहरू आफै त्रसित भएको चाहिँ मनोविज्ञान हो त्यो।
पार्टीले तपाईँलाई नै प्रवक्ता बनाउने कारण चाहिँ के थियो?
होइन, अब यो पार्टी हामीले नै सुरु गऱ्यौँ होइन। हुन त अब देशमा मभन्दा निकै सक्षम युवाहरू पनि छन्, अध्ययनशील युवाहरू पनि छन्। अब अहिले सुरुमा चाहिँ कस्तो हुन्छ भने जो हामी जति छौँ त्यहीँबाट सुरु गर्ने हो नि त होइन। अब अहिले यति उसमा चाहिँ अब उपत्यकाको म नेवाको छोरो पनि भएँ होइन। अब मधेस र पहाड जोड्ने हामी अभियानमा छौँ। अनि के सोच्यो भने मधेसको अध्यक्ष छ भने पहाडको लागि पनि केही चाहिला होइन, मधेस र पहाड जोड्न त्यो त अब पोलिटिक्स हो, त्यो पावरको गेम हो, त्यो भएर त्यो मिलायो होला होइन, र मलाई योग्य पनि देख्यो होला। र म मान्दछु कि हाम्रो पार्टीले यसरी स्थान ओगरेर बस्दैन। यदि मभन्दा अझै योग्य छन् युवाहरू आउँछन् भने त्यो बाटो चाहिँ म चाहिँ मार्ग प्रशस्त गर्न जतिखेर पनि तयार हुन्छु। हामी
कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ हामी। यहाँको नेपाली जनतालाई यहाँको तर्फबाट र यहाँको पार्टीको तर्फबाट पनि चुनावको पूर्व सन्ध्यामा के सन्देश रहेको छ त्यो बताइदिनु होला।
सबभन्दा पहिला त मैले भनिहालेँ, नेपालमा यतिखेर नेपाल अनिश्चितता र भ्रममा फस्यो। यो देश अहिले विचारविहीन छ, नेतृत्वविहीन छ होइन। एक नम्बर त अनिश्चितता र भ्रममा फस्यो, दोस्रो भनेको देश विचारविहीन भयो र नेतृत्वविहीन भयो होइन। यो अवस्थामा सबैभन्दा बढी कोही सचेत हुनुपर्छ भने त्यो जनता हो, त्यो नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भएको चिज कहाँबाट पुष्टि हुन्छ भने इलेक्सन पनि हो एउटा प्यारामिटर, कतिको नागरिक सचेत छ भनेर हेर्ने एउटा प्यारामिटर हुनु पर्यो है। यसकारण यो पुँजीवाद र यो मार्क्सवादले यो देशलाई 70-80 वर्ष, 2003 सालमा नेपाली काङ्ग्रेस पार्टी खोल्यो, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी खोल्यो भनेको यो देशमा पुँजीवाद र मार्क्सवाद छिरेको नि 70-80 वर्ष भयो। यो दुइटाको द्वन्द्वले आज देश यहाँ पुग्यो होइन। यो नागरिकले बुझ्नुपर्छ। पुँजीवादी पार्टीहरू आउँछन्, नेपाली काङ्ग्रेस जस्ता, रासोपाहरू जस्ता आउँछन्, त्यो उनीहरूको आफ्नै एउटा चाहिँ आइडियोलोजी छ। मार्क्सिस्ट पार्टीहरू आउँछन् होइन, वर्ग सङ्घर्षमा चाहिँ हतियार बोकेर चाहिँ तपाईँको मान्छे मार्न पाउने चाहिँ जुन उहाँहरू कुरा गर्नुहुन्छ होइन। अब त्यो विचारले देश बन्नेवाला छैन। नागरिकहरू स्पष्ट भए हुन्छ, बरु संवाद गर्नुपर्छ भने संवाद गरौँ, अन्तर्क्रिया गरौँ होइन, संवादात्मक ढङ्गबाट जाउँ, द्वन्द्वात्मक ढङ्गबाट नजाउँ, देशलाई द्वन्द्वमा नलगाउँ, देशलाई संवादमा लगाउँ, संवाद गरौँ के ठिक हो होइन। हाम्रो पिता पुर्खाको ज्ञान पनि कमजोर थिएन। यो विदेशीहरूले हामीलाई एबिसिडी पढाउने बित्तिकै हामी चाहिँ ज्ञानी भयौँ, हामी पढे लेखेका भयौँ। हाम्रो हजुरबा हजुरआमा, हाम्रो जिजुबाले एबिसिडी पढ्न जानेन, इङ्ग्लिस बोल्न जानेन भने अज्ञानी भनियो, त्यस्तो होइन। हाम्रो पनि पिता पुर्खाको नलेज सिस्टम यिनीहरूको भन्दा पनि बलियो छ। यो विश्व ब्रह्माण्डलाई चलाउन सक्ने नलेज बरु पश्चिमाहरूसँग चाहिँ बरु रहेन रहेछ, हाम्रो यो स्वदेशी ज्ञानमा छ भन्दै म चाहिँ के भन्छु भने नागरिकलाई यो स्वदेशवादसँग एकचोटि चाहिँ अभ्यस्त बनाउँ, स्वदेशवाद आफ्नै पिता पुर्खाको ज्ञान सत्तालाई फेरि एकचोटि चाहिँ उजागर गरौँ। हाम्रो पिता पुर्खा कमजोर थिएनन्, हाम्रो भने त सबै है नेपालको, जस्तै वैदिक सभ्यता पनि कमजोर छैन, नेवार सभ्यता कमजोर छैन, मिथिला सभ्यता कमजोर छैन होइन, यी सभ्यताहरू मात्रै, बौद्ध सभ्यता कमजोर छैन। हाम्रो यहाँ ज्ञानै ज्ञान छ, बौद्धको ज्ञान पनि यहीँ छ, मिथिला सभ्यता, नेवार सभ्यता, वैदिक सभ्यता, यस्तो भूमि हो यो। हामी कुनै पनि पश्चिमाको नक्कल गर्नुपर्ने आवश्यक छैन। हामी मिलौँ, हाम्रै सभ्यता, हाम्रै ज्ञान, हाम्रै संस्कृति अनुसार देश बदल्न सक्छौँ। हामी पनि अधिकार सम्बन्ध, हाम्रो पहिचान, आत्मसम्मान, समृद्धि सबै सुनिश्चित गर्न सक्छौँ भनेर चाहिँ म नागरिकहरूलाई भन्न चाहन्छु। यही मुद्दा लिएर चाहिँ तपाईँको राष्ट्रिय मुक्ति पार्टी नेपाल, जसपा र नागरिक उन्मुक्ति पार्टी नेपाल, हजुरले भन्नुभयो राजेन्द्र महतोजी, अशोक राईजी र रेशम चौधरीजी लगायत हामी सबै चुनावमा यसपालि उम्मिँदैछौँ।
जनताले एकचोटि के हो त सत्य बुझिदिनु होला। नेपाल चिन्ने र नेपाल बनाउने अभियानमा तपाईँहरूको पनि साथ हामीलाई चाहिएको छ र हामीलाई योपालि सडकमा त हामी छौँ, सडकको त हामी अध्ययन गरिरहेछौँ, एउटा सडकको त राम्रोसँग अध्ययन गऱ्यौँ हामीले। अब यो सदनमा गएर यही एजेन्डालाई चाहिँ बुलन्द गर्दै सबैको साझा नेपाल बनाउने अभियानलाई मा तपाईँहरूको साथ सहयोगको अपिल गर्छु।
यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र आगामी चुनावको लागि पनि अग्रिम शुभकामना। धन्यवाद।